है साथीहरू, यो चाहिँ हाम्रो ठुलो बाको घट्टा हो होइन। बजारतिर भए चाहिँ मिल देख्न पाइन्थ्यो, पिठो पिन्ने मिल होइन, पिठो पिन्ने मिल, चामल धान पिन्ने मिल, धान कुट्ने मिल देख्न पाउँथ्यो। यहाँ चाहिँ हाम्रो ठुलोबाको होइन घट्टा छ। गाउँमा चाहिँ हाम्रो यस्तो घट्टा हुन्छ है, मकै हालेर राख्नु भएको रहेछ होइन। घट्टा चाहिँ यस्तो मजाले घुमिरहेछ है। हाम्रो चाहिँ यो पुरानो जमानाको स्टाइलको घट्टा हो होइन। अब यो घट्टामा पिनेको पिठोको ढेँडो चाहिँ खुब मिठो हुन्छ क्या हामीलाई होइन, मिठो हुन्छ। मिलमा पिनेको अलि फरकै हुन्छ, अलि कस्तो कस्तो टाइपको हुन्छ, खासै टेस्ट आउँदैन। हाम्रो यो पुरानो जमानाको पुरानो घट्टामा पिनेको पिठो चाहिँ एकदम ढेँडो खानलाई बेस्ट हुन्छ, मिठो हुन्छ होइन। मकैको ढेँडो पनि कोदोको भन्दा नि मिठो, गुलियो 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 हुन्छ है, चिनी हालेको जस्तो भन्नुपर्दाखेरि। घट्टाको हामीले यो चाहिँ न्याम्न्या भन्छ होइन, घट्टाको चरो होइन। यसले चाहिँ के गर्छ भने यसलाई हल्लाएर मकैलाई तल झार्ने काम गर्छ। अब यसलाई यसरी उठाइदियो भने यो मकै झर्दैन, हेर्नुहोस् न है। यस्तो गरिदिएपछि चाहिँ मकै झर्छ। यो यसको काम चाहिँ यसलाई घुमायो भने ओइरो मिलाउने काम गर्छ यसले होइन। तल माथि गरेपछि यसले यसलाई तल माथि गर्ने काम गर्छ। यसले धेरै झराउने या थोरै झराउने काम गर्छ। अनि तल भनेको पाइपले पानी ल्याएको छ होइन, अनि यहाँ घुमाएको छ। घट्टाको भित्र चाहिँ यसरी तासेर यस्तो बनाएको हुन्छ। यो घट्टा घुम्न छोडेपछि हाम्रो ठुलो बाले यो घट्टा चाहिँ गाभ्ने गर्नुहुन्छ होइन। यो घट्टा चाहिँ अलिक सानो, अलि वेट कम छ होइन, त्यही भएर यो घुम्न छोडेपछि चाहिँ यो हाल्छ होइन। अब यो चाहिँ चाबी हो है, पानी मार्ने र पानी उ गर्ने चाबी रहेछ होइन। अनि घट्टा चाहिँ यसरी घुमाएको छ। म चाहिँ पसिनै पसिना भएको छ होइन। म पनि घट्टामा आएको, यहाँ बोरा बोकेर लिएर आएको होइन। अब यो बोरा लिएर आयो होइन, अब चाहिँ मैले यो बोरा लानुपर्ने छ है। यत्रो ठुल्ठुलो बोरा लिएर राख्नु भएको रहेछ। ओ my God, ठुलबाको यहाँ काँक्रो पनि फलेछ है, कहाँ दामी काँक्रो छ यार। ए कति लामो हो काँक्रो पनि, आमा भयो लामो लामो काँक्रो है। यता टनेल पनि छ होइन, हाम्रो ठुलबाहरूको टनेल। टमाटर रोप्नु भएको छ। टमाटर पनि हाम्रो लेकमा धेरै राम्रो हुँदो रहेछ होइन, हाम्रो चाहिँ रोपेको छैन। अब म घर बस्दैन, प्राय बाहिर बाहिर हिँड्ने गर्छु, त्यही भएर हाम्रो घरमा चाहिँ छैन। यहाँ घट्टा आएको, अब मैले भारी बोकेर लानुपर्ने हुन्छ होइन, त्यही भएर अब यो लगभग कति घन्टामा सिद्धिन्छ होला, भर्खर हालेर छोड्नु भएको रहेछ। ल घट्टा चाहिँ यस्तो छ। ल यहाँ पानीको छिर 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 पानीको छिरा छिरा हान्दा तल। आमा भैँसी पनि ठुलै रहेछ त। ओके सो गाइस, म चाहिँ अब जानुपर्छ, हिँड्नुपर्छ होइन। फेरि घाँस काट्नु जानु छ है, आज म घाँस काट्नु जानु छ। भोलि फेरि घुम्न जाने प्रोग्राम छ होइन, भोलिको घुम्न जाने प्रोग्राम छ, त्यही भएर भोलिको लागि आज सबै रेडी पारेर राख्नुपर्ने हुन्छ होइन। सो त्यही भएर म चाहिँ फटाफट हिँडेको। अब अहिले फेरि छिटो पुगेन भने मामीले किन ढिला भनेर भन्नु होला है। ओके छ, अब चाहिँ म यहाँबाट हिँड्छु।